जस्तो अलिकति कुराकानी गर्ने हो भने कहिलेकाहीँ तपाईँलाई यो लागेन गलत गरे जस्तो, गलत भए जस्तो त्यस्तो फिल भयो कि भएन? सायद म एउटा केटी मान्छे भएर केटा मान्छेसँग बिहे गर्नुपर्ने थियो होइन, तर मैले आरसुलाई चुज गरेँ भने कहिलेकाहीँ मनमा त्यस्तो कुरा आएको छ कि छैन? केटी भएर केटीसँगै बिहे गरेँ भनेर चाहिँ त्यो मनमा चाहिँ त्यस्तो खालको अलिकति फरक खालको सोच आएको छ कि छैन?
होइन, अब किन अब होइन त्यस्तो उयो आएको छैन होइन। अब मैले मेरो जे उयो मेरो भाग्यले उयो गरेको थियो नि त्यही भयो नि त, त्यही भएर त्यस्तो मलाई उयो छैन।
भाग्यले गरेको कि आफैले गरेको
भाग्यले नै अब भाग्यमा अब जे होइन, भाग्यमा जे लेखेको थियो नि हो, तर पनि त जे लेखेको थियो अब त्यही भयो नि त।
आफैले नि भाग्य त आफूले बनाउने हो नि।
यदि म केटासँग जान्थेँ म केटैसँग जान्थेँ होला, अब उसँग लेखेको थियो उसँग आयो, त्यही हो।
है?
हजुर।
तपाईँले भिडियो लिएको छैन होइन, क्यामेरा अफ गर्नु भएको छ भनेर मात्र भनेको, क्यामेरा अन भइदिए भए म भन्दैन थिएँ। हेर्नु हामीलाई रिस उठ्यो, हामीलाई चित्त दुखेपछि हाम्रो पनि मन हो होइन, मान्छे भएपछि आफ्नो हिसाबले जिउन पाउनुपर्छ। आफूलाई जुन कुरा मन पर्दैन भनेपछि त्यो कसैलाई पनि मन नपरेको कुरा र मन नपरेको लुगा जबरजस्ती लाउन त मिल्दैन नि, जबरजस्ती मैले गर्नु मिल्दैन। त्यही भएर त्यस्तो कुरै नगर्नु हामीलाई मन पर्छ। कसम मलाई रिस उठिसक्यो है, मैले भनिदिइसकेँ।
क्वेसन
मतलब मान्छेले त त्यस्तै सोध्छन् नि,
यहाँ त त्यस्तो मान्छे कुरै नगर्नु नि तपाईँ पनि हो, यस्तो हुँदैन नि। कहाँ मान्छेले सोध्यो त्यसो भए एउटा महिला र पुरुषको पनि हुन्छ, उनीहरूको सेक्सुअल रिलेसन हुन्छ, उनीहरूले कसरी अनि उनीहरूलाई थाहा हुँदैन एउटा महिला महिला अनि कि एउटा महिला र पुरुषलाई पनि सोध्नु तपाईँहरू रिलेसन कसरी गर्छ भनेर, हामीलाई मात्र किन सोध्ने?
उनीहरूलाई वार्ता लिँदै हिँड्ने, त्यस्तो क्वेसन गर्नुमा उनीहरूलाई वार्ता गर्दै हिँड्ने नि, हामीलाई किन त्यो बोलाएर होइन त्यस्तो क्वेसन सोध।
थाहा छ नि अभियसली। अब केटी केटी उस गऱ्यो भने त्यो गुगलहरूमा पनि छ, यदि हेर्न मन हुनेले गएर हेर्छ, हेर्न मन नहुनेले त्यतिकै बस्छ। हामीलाई यस्तो क्वेसन चाहिँ नगरिदिनु होला, मन पर्दैन।
सबै कुरा भन्नुपर्छ भन्ने जरुरतै छैन नि,
मतलब जान्न खोज्छन् नि त मान्छेले, त्यो भएर सोधे
होइन त्यस्तो अब मान्छेले जान्न खोज्ने कुराहरू त गुगलमा नि भइहाल्छ होइन। मान्छेले पोर्न भिडियो हेर्न चाहिँ हुने गुगलमा गई गई खोजी खोजी पोर्न भिडियो हेर्छन्, तर चाहिने कुरा किन हेर्दैन? किनकि इन्टरनेट भनेको सधैँ नराम्रो गर्ने मात्र होइन कि सबै कुरा छ कि नेटमा, तर उनीहरूले खोज्दैन नि त। अनि क्वेसन सुन्न मन लाग्छ हाम्रो मुखबाट, किनकि एउटा केटा र केटी बिहे गऱ्यो भने रिलेसन कसरी राख्छ त्यो थाहा छैन र।
हुन्छ नि त, मतलब मान्छेले जान्न खोज्छन्,
होइन यस्तो कुरै नगर्नु न दाइ, त्यो क्यामेरा अफ गरिदिनु त एकछिन। होइन यस्तो क्वेसन गर्नु भयो हामी नदिने, तपाईँले अस्ति पनि त्यत्रो भने, अब उसलाई पनि झुट बोली बोली बोलाएर गऱ्यो, अब फेरि कहाँ यस्तो यस्तो क्वेसन सोधेर अनि झन् हामीलाई मन पर्दैन। अब त्यो हाम्रो इच्छा हो नि, हामीलाई मन पर्नु नपर्नु होइन।
मतलब जान्न खोज्छन् नि त मान्छेले, त्यो भएर सोधे।
होइन त्यस्तो अब मान्छेले जान्न खोज्ने कुराहरू त गुगलमा नि भइहाल्छ होइन। मान्छेले पोर्न भिडियो हेर्न चाहिँ हुने गुगलमा गई गई खोजी खोजी पोर्न भिडियो हेर्छन्, तर चाहिने कुरा किन हेर्दैन? किनकि इन्टरनेट भनेको सधैँ नराम्रो गर्ने मात्र होइन कि सबै कुरा छ कि नेटमा, तर उनीहरूले खोज्दैन नि त। अनि क्वेसन सुन्न मन लाग्छ हाम्रो मुखबाट, किनकि एउटा केटा र केटी बिहे गऱ्यो भने रिलेसन कसरी राख्छ त्यो थाहा छैन र। थाहा छ नि अभियसली। अब केटी केटी उस गऱ्यो भने त्यो गुगलहरूमा पनि छ, यदि हेर्न मन हुनेले गएर हेर्छ, हेर्न मन नहुनेले त्यतिकै बस्छ। हामीलाई यस्तो क्वेसन चाहिँ नगरिदिनु होला, मन पर्दैन।
सबै कुरा भन्नुपर्छ भन्ने जरुरतै छैन नि, सबै कुरा हामीले भनिराख्नु भन्ने जरुरत छैन होइन। त्यो अब यौन चर्मङ्ग त्यो सोध्ने उयो क्वेसनै होइन कि
त्यही त भने खालि त्यस्तै त्यस्तै अब अरूलाई पनि त्यस्तै क्वेसन सोधिदिएको छ होइन, जुन पाइ त्यही मिडियाले पनि त्यस्तै गरिदिएको छ। अनि त्यसरी मान्छेले सुन्ने मान्छेलाई पनि कस्तो हुन्छ र भन्ने मान्छेलाई पनि कति गाह्रो हुन्छ भन्ने कुरा हो क्या दाइ। यस्तो क्वेसन नगर्नु, कसम मलाई रिस उठिसक्यो है, मैले भनिदिइसकेँ।
क्वेसन
मतलब मान्छेले त त्यस्तै सोध्छन् नि।
यहाँ त त्यस्तो मान्छे कुरै नगर्नु नि तपाईँ पनि हो, यस्तो हुँदैन नि। कहाँ मान्छेले सोध्यो त्यसो भए एउटा महिला र पुरुषको पनि हुन्छ, उनीहरूको सेक्सुअल रिलेसन हुन्छ, उनीहरूले कसरी अनि उनीहरूलाई थाहा हुँदैन एउटा महिला महिला अनि कि एउटा महिला र पुरुषलाई पनि सोध्नु तपाईँहरू रिलेसन कसरी गर्छ भनेर, हामीलाई मात्र किन सोध्ने?
उनीहरूलाई वार्ता लिँदै हिँड्ने, त्यस्तो क्वेसन गर्नुमा उनीहरूलाई वार्ता गर्दै हिँड्ने नि, हामीलाई किन त्यो बोलाएर होइन त्यस्तो क्वेसन सोध। बरु अरू क्वेसन सोध्ने, यस्तो क्वेसन के सोधिरहेको हामी नर्मल आउनु
अरू क्वेसन गर्ने भए दिने इन्टरभ्यू, नभए हामी दिँदैनौँ। होइन यस्तो चाहिँ हुँदैन भयो होइन। अति रिस उठ्छ। अस्तिको पालो प्र्याङ्क गरेर माइक फालेको थियो, यसपालि चाहिँ प्र्याङ्कै नगरिकन फाल्ने
यो फेरि प्र्याङ्क गरायो भने मलाई थाहा छ होइन, यो फेरि प्र्याङ्क गरायो भने मलाई थाहा छ होइन।
होइन। हामीले प्र्याङ्क गऱ्यो होइन, हामीलाई मन पर्दैन होइन। तपाईँले भिडियो लिएको छैन होइन, क्यामेरा अफ गर्नु भएको छ भनेर मात्र भनेको, क्यामेरा अन भइदिए भए म भन्दैन थिएँ। हेर्नु हामीलाई रिस उठ्यो, हामीलाई चित्त दुखेपछि हाम्रो पनि मन हो होइन, मान्छे भएपछि आफ्नो हिसाबले जिउन पाउनुपर्छ। आफूलाई जुन कुरा मन पर्दैन भनेपछि त्यो कसैलाई पनि मन नपरेको कुरा र मन नपरेको लुगा जबरजस्ती लाउन त मिल्दैन नि, जबरजस्ती मैले गर्नु मिल्दैन। त्यही भएर त्यस्तो कुरै नगर्नु हामीलाई मन पर्दैन।
भयो, छोडिदिउँ यो कुरा।
भयो छोडिदिउँ ल, यो कुरा छोडिदिउँ, अरू कुरा गर्नु पऱ्यो।
मैले आज एउटा अन्तर्वार्ता गर्ने मौका पाएको छु। के छ हालखबर तपाईँको?
सबै ठिकै छ।
निलम के छ?
मेरो पनि ठिकै छ,
कपाल अहिले ठाडठाड भएछ झन्,
खै सुत्दैन, दुई टुप्पे भएर होला सायद।
दुई टुप्पे भयो। के छ निलम हालखबर के छ?
मेरो सबै ठिकै छ,
अलिक सिरियस जस्तो देखाएको छन्, के भएछ लाइफमा? कस्तो चल्दैछ लाइफ? मतलब कि बिहे गरिसकेपछि जिन्दगी कस्तो चल्दैछ
राम्रो छ अहिलेसम्म, ठिकै छ, खुसी नै छु।
है?
हजुर
पहिलाभन्दा दुब्लाको
होइन त्यस्तै हो, यहाँ अलिकति इम्प्रुभमेन्ट चाहिँ आएको छ, त्यही हो।
जस्ता तस्ता है। अहिले कस्तो छ आरसुलाई, कस्तो छ? हुन त एक हिसाबले अलिकति डिप्रेसनमा पनि हुनुहुन्थ्यो तपाईँ होइन, बिचबिचमा अलिकति प्रब्लमहरू पनि परिरहेको थियो तपाईँको लाइफमा, मिडियामा धेरै आएर पनि मिडिया कर्मीहरूबाट पनि कति कुराहरू आइरहेको थियो। खासमा के छ अहिले तपाईँको अवस्था के छ?
अहिले त ठिकै छ होइन, अब त्यही घरै बसिरहेको छु। अब अहिले त काम पनि गरेको छुइनँ होइन। अब प्लानिङहरू त धेरै छ, तर सपोर्ट कतैबाट नमिलेको कारणले अब कामलाई अगाडि बढाउन नै अहिले गाह्रै छ। अनि त्यही हो, अब जबलेस छु, घरमै बस्यो सुत्यो। अब यताउति साथीहरूलाई होइन कुरा गरेर यताउति केही कामको लागि अब उनीहरूलाई पनि होइन सधैँ भनौँ न, अब साथी भनेको कसैको बिग्रिएको पनि हुन्छ, नबिग्रिएको पनि हुन्छ होइन, खाएर हिँड्दैमा बिग्रिने होइन। उनीहरूलाई चाहिँ झन् सपार्नको लागि चाहिँ अब उनीहरूलाई पनि ट्र्याकमा ल्याउन खोजिरहेको छु, त्यही हो।
जस्तो अलिकति कुराकानी गर्ने हो भने निलम आरसुको एकाएक भाइरल भइसकेपछि बिचमा ग्याप हुनुभयो, के गर्नुभयो? बिचको अवस्था कस्तो रह्यो?
सबै ठिकै छ, त्यस्तो केही पनि छैन, भएको छैन।
के पनि भएको छैन है?
हजुर
भनेपछि अहिले कतिको खुसी हुनुहुन्छ तपाईँ?
खुसी नै छु।
हाँस्दिनँ न त्यसरी। मतलब कुराकानी आउँछ होला, अझै पनि बाटोमा हिँड्दाखेरि धेरैजनाले चिन्नुहुन्छ होला तपाईँहरूलाई होइन, धेरैजनाले है आरसु निलम भनेर भन्नुहुन्छ होला होइन। अझै पनि चिन्ने व्यक्तिहरू बाटोमा हुँदाखेरि हिँड्दाखेरि हुनुहुन्छ कि या त अहिले सबैले बिर्सिसकेको अवस्था कस्तो छ? तपाईँहरूको अनुभव कस्तो छ?
एउटा यो कुरामा चाहिँ एकदम खुसी लाग्छ होइन। अब धेरै महिना भइसक्यो हाम्रो अब अन्तर्वार्ता नभएको पनि, त्यो पनि मान्छेहरूले चाहिँ मेरो बोलीले गर्दा पनि मान्छेहरूले मेरो गेटअपले पनि चिन्नुहुन्छ क्या कतिले। अनि हिँड्दा गाडीमा हिँड्दा नि हिजो भर्खर पनि के त, हिजो भर्खर पनि गाडीमा हिँड्दाखेरि बुढी बुढी आन्टी हुनुहुन्थ्यो, उहाँले पनि भनिरहनु भएको थियो, उहाँहरू त केटि केटि भाइरल जोडी हो नि, आज देख्यो त भनेर त्यस्तै त्यस्तै कुरा गरिरहनु भएको थियो। जे होस् हामीले त्यो अन्तर्वार्ता दिनुको चाहिँ हाम्रो जुन लक्ष्य थियो होइन पुरा भयो। त्यो कारणले गर्दा धेरैलाई यो विषयमा पनि थाहा भयो होइन। अनि त्यही माथि इन्सपिरेसन म आफै पनि इन्सपिरेसन अरूको भएँ होइन, खुसी लाग्यो। हामीले गर्दाखेरि कति जोडीहरू पनि आफूले होइन हिम्मत गरेर आउनु भएको छ होइन, अगाडि नदेखे पनि उहाँहरूले होइन जिन्दगी आफ्नो हिसाबले जिउन पाउनु भएको छ, खुसी लाग्छ, त्यही हो। अब
भनौँ न केही महिना अगाडि अन्तर्वार्ता हुँदाखेरि अलिकति प्रब्लमहरू आइरहेको थियो, कस्तो छ अहिले त घर परिवारमा के छ? कतिको कुरा हुन्छ हुँदैन कि होइन, प्रब्लमहरू छ कि छैन, के छ?
सबै ठिकै छ। अस्ति पनि घर गएकै हो होइन, ठिकै छ, बोलि नै रहेको छु भाइहरूसँग, राम्रो नै भइरहेछ। बुझाउनु होइन गाह्रो छ अझै पनि, अब बुझ्दैन होइन, अब हेर्दै जाऊँ बिस्तारै के हुन्छ होइन। अब अरूहरू पनि देखिरहनु, अब अरूहरू पनि कति धेरै आइराख्नु भएको छ होइन, उनीहरूलाई पनि देखेर अब बिस्तारै बुझ्दै आउँछ कि भनेर अब त्यही।
बुझ्दै आउँछन् कि भन्ने चाहिँ लाग्छ है।
हजुर
जस्तो कुराकानी गर्दै जाँदाखेरि अब तपाईँ त एकजना दुवैजनाको फिलिङ्स मिलेको छ, दुवैजना अगाडि बढिरहनु भएको छ होइन, तर पनि समाजले अझै पनि नस्वीकार्दाखेरिको पीडाहरू चाहिँ के छ निलमलाई?
अहिलेसम्म अब लाइक मैले चाहिँ अरूले मलाई त्यति साह्रो उयो गरेको मैले नोटिस पनि गरेको छुइनँ होइन, मलाई पनि अहिलेसम्म अब सुनेको छुइनँ होइन, किनकि मैले पहिले नै मलाई त्यस्तो फिल हुँदाखेरि मलाई कसैलाई पनि सेयर गरेको थिएन, त्यो कसैलाई पनि थाहा थिएन होइन। अब एकैचोटि उयो भनौँ न उसलाई भेटेपछि त्यो उसँग आइहाल्यो होइन, त्यति साह्रो मैले उयो भनौँ न त्यस्तो उयोहरू मैले धेरै खेप्नु परेन, त्यही भएर।
जस्तो कहिलेकाहीँ लागेको थियो होला नि, कसैले भन्नुभएको थियो होला नि होइन, मतलब केटी मान्छे बरु एउटा घरसम्म गएर बस्नु राम्रो होइन दुवैजनालाई होइन। जस्तो कहिलेकाहीँ घरबाट पनि आरसुलाई तनावहरू आएको थियो होला, तैँले किन यसरी बिहे गरिस्, एउटा इज्जत पनि गयो भन्ने कहिलेकाहीँ कुराहरू होइन। हुन त सपोर्टेड हुनुहुन्छ र निलमको त अब अभियसली हुने कुरा भइ नै हाल्यो, निलम यसरी आएर बसिरहेको छ होइन। मतलब कहिलेकाहीँ कुराकानी भएको थियो?
मेरो घरबाट त त्यस्तो छैन होइन। पहिला चाहिँ अब नबुझ्दा चाहिँ बुझाउन चाहिँ अलिक गाह्रो थियो, किनकि आफूले पनि बुझेको थिएन। त्यसपछि चाहिँ अब उसको फ्यामिलीले नै नबुझ्नु होइन, बुझ्नुहुन्छ, तर सोसाइटीमा पनि अझ कुरा गरेको कारणले चाहिँ अलिकति अप्ठ्यारो मान्नुहुन्छ। तर अबको जेनेरेसनमा चाहिँ धेरै चेन्ज पनि भएछ होइन, पहिलाभन्दा मान्छेले एक्सेप्ट गर्छ यो कुरालाई पनि होइन। अब अगाडि अझै धेरै अझै धेरै सबैजना ओपन आउट हुँदै गएपछि चाहिँ यो कुरा त्यस्तो हुँदैन जस्तो मलाई लाग्छ।
जस्तो कुराकानी गर्दै जाँदाखेरि हुन त अब एउटा केटी केटी बिहे गरिसकेपछि बिहे दर्ता गरेको छैन, अझसम्म बिहे दर्ता होला कि नहोला, सरकारले मान्ला कि नमान्ला, यो कुराहरूमा कहिलेकाहीँ चासो दिनुभएको छ कि छैन?
पहिला अब अफिसमा आउँदा यो कुरामै धेरै चासो थियो, तर चाहिँ सरकारले पनि नगरेको होइन होइन, हाम्रो लागि गरिरहेछ, कम्युनिटीले पनि गरिरहेछ। अब प्रोसेसिङ किनकि अब सबैको एकान्त कुना हुनु पऱ्यो नि त, एकै ठाउँमा एक सम्मेलनमै हुनु पऱ्यो होइन। अब यताउति भएर भएन, जे होस् अब चाँडै ल्याउँछ भन्ने आशा चाहिँ छ। तर अहिलेसम्म यत्रो वर्षमा होइन कति भयो एडभोकेसी गरिरहेको उता उता होइन उनीहरूले कम्युनिटीहरूले, तर अहिलेसम्म नि भएको छैन। त्यही भएर दुःख चाहिँ लाग्छ। अब आफू जस्तै मैले फाइनेन्स खोलेको थिएँ होइन, फाइनेन्स खोलेको थिएँ। अब फाइनेन्समा चाहिँ दुईजना र एकजना राख्नु पर्दो रहेछ नि त। अनि मैले चाहिँ वाइफलाई राख्ने भनेको, तर उसको नागरिकता घरबाट चाहिँ दिँदैन जस्तो लागिरहेछ मलाई। अब नागरिकता नभएपछि त गाह्रो छ, अहिले त नागरिकता बिना काम पनि पाउँदैन। अनि त्यही भएर अनि एकदमै धेरैभन्दा धेरै गाह्रो भइरहेछ हामीलाई नागरिकताले होइन। अब नागरिकता भयो भने त बेदर्ता अब सबै मिलाउनु पर्छ नि त। अनि बेदर्ता भएन भने नि भोलि पर्सि अब मलाई केही भयो भने उसको लागि केही पनि हुँदैन होइन। बेदर्ता नभएपछि अब नागरिकतै नभइदिएपछि अब भोलि गएर केही होला अरे मलाई अब होइन। अब मैले उसको लागि जम्मा गरेर सेभिङ गरेर अब राख्यो भने पनि उसको लागि हुँदैन कि, मेरो फ्यामिलीमा जान्छ नि त। अब मेरो फ्यामिलीमा त अब भइहाल्यो, हामीले दिइहाल्छौँ होइन, तर उसको लागि भनेर राखेको त्यो चाहिँ अलिकति अब मिल्दैन पनि, त्यही माथि दुःख पनि धेरै हुन्छ। अब कतिजनाले अब मैले पनि अब धेरै भएन नागरिकता अस्ति भर्खरै बनाएको होइन, तर नागरिकता नबनाउने बेला काम पनि नपाउने होइन भने जस्तो। अब जुन चाहिँ अब काम त पाउन त पाउने, अब काम गऱ्यो भने कुनै ठाउँमा स्यालेरी नदिने होइन, कुनै ठाउँमा हाफ स्यालेरी मात्र दिने, अनि कुनै ठाउँमा चाहिँ केटीको जस्तो भएर हिँड्नु पर्ने त्यस्तो भन्ने। अनि त्यही भएर अनि काम पनि अब यताउति खोज्न अब केटी भइदिए भए त उसलाई भए त सजिलो हुन्छ, तर अब म त अब आफूले त ट्रान्सजेन्डर भन्छु नि त होइन, केटा जस्तो फिल गर्छु। अनि म त केटाले गर्ने टाइपको कामहरू पनि त्यस्तै त्यस्तै गर्छु नि त। अनि त्यहाँबाट अब त्यस्तै भयो। अब जुन कुरामा चाहिँ आफूलाई गर्नु मन छ त्यो चाहिँ अब छैन होइन, अब आफूसँग पनि छैन होइन, नभएपछि गाह्रो हुँदो रहेछ। अब यो संसारमा चाहिँ सबै मान्छेहरू पनि एकदमै लोभ लालच भरिएको रहेछ कि, अनि त्यही भएर मलाई मान्छेमा विश्वास पनि उडिसक्यो होइन।
उडिसकेको छ। कति मान्छेले सोच्दा होला नि त होइन, कस्ता कस्ता कुराहरू आउँछन् है, कसरी सेटिस्फाई भइरह होलान् दुवैजना, शरीर त केटीको मन केटाको तपाईँको भन्ने कुराहरू पनि आइरहेको हुन्छ होइन।
हे यस्तो क्वेसन नगर्नु न, हामीलाई मनै पर्दैन त, यस्तो क्वेसन नगर्नु, हामीलाई यस्तो क्वेसन मनै पर्दैन
खासमा हुन्छ नि त, मतलब मान्छेले जान्न खोज्छन्,
होइन। यस्तो कुरै नगर्नु न दाइ, त्यो क्यामेरा अफ गरिदिनु त एकछिन होइन। यस्तो क्वेसन गर्नु भयो हामी नदिने, तपाईँले अस्ति पनि त्यत्रो भने, अब उसलाई पनि झुट बोली बोली बोलाएर गऱ्यो, अब फेरि कहाँ यस्तो यस्तो क्वेसन सोधेर अनि झन् हामीलाई मन पर्दैन। अब त्यो हाम्रो इच्छा हो नि, हामीलाई मन पर्नु नपर्नु होइन।
मतलब जान्न खोज्छन् नि त मान्छेले, त्यो भएर सोधे।
होइन त्यस्तो अब मान्छेले जान्न खोज्ने कुराहरू त गुगलमा नि भइहाल्छ होइन। मान्छेले पोर्न भिडियो हेर्न चाहिँ हुने गुगलमा गई गई खोजी खोजी पोर्न भिडियो हेर्छन्, तर चाहिने कुरा किन हेर्दैन? किनकि इन्टरनेट भनेको सधैँ नराम्रो गर्ने मात्र होइन कि, सबै कुरा छ कि नेटमा, तर उनीहरूले खोज्दैन नि त। अनि क्वेसन सुन्न मन लाग्छ हाम्रो मुखबाट, किनकि एउटा केटा र केटी बिहे गऱ्यो भने रिलेसन कसरी राख्छ त्यो थाहा छैन र? थाहा छ नि अभियसली। अब केटी केटी उस गऱ्यो भने त्यो गुगलहरूमा पनि छ, यदि हेर्न मन हुनेले गएर हेर्छ, हेर्न मन नहुनेले त्यतिकै बस्छ। हामीलाई यस्तो क्वेसन चाहिँ नगरिदिनु होला, मन पर्दैन।
सबै कुरा भन्नुपर्छ भन्ने जरुरतै छैन नि, सबै कुरा हामीले भनिराख्नु भन्ने जरुरत छैन होइन। त्यो अब यौन चर्मङ्ग त्यो सोध्ने उयो क्वेसनै होइन कि।
त्यही त भने खालि त्यस्तै त्यस्तै अब अरूलाई पनि त्यस्तै क्वेसन सोधिदिएको छ होइन, जुन पाइ त्यही मिडियाले पनि त्यस्तै गरिदिएको छ। अनि त्यसरी मान्छेले सुन्ने मान्छेलाई पनि कस्तो हुन्छ र भन्ने मान्छेलाई पनि कति गाह्रो हुन्छ भन्ने कुरा हो क्या दाइ। यस्तो क्वेसन नगर्नु, कसम मलाई रिस उठिसक्यो है, मैले भनिदिइसकेँ।
मतलब मान्छेले त त्यस्तै सोध्छन् नि त।
यहाँ त त्यस्तो मान्छे कुरै नगर्नु नि तपाईँ पनि हो, यस्तो हुँदैन नि। कहाँ मान्छेले सोध्ने त्यसो भए एउटा महिला र पुरुषको पनि हुन्छ, उनीहरूको सेक्सुअल रिलेसन हुन्छ, उनीहरूले कसरी अनि उनीहरूलाई थाहा हुँदैन एउटा महिला महिला अनि कि एउटा महिला र पुरुषलाई पनि सोध्नु तपाईँहरू रिलेसन कसरी गर्छ भनेर, हामीलाई मात्र किन सोध्ने?
उनीहरूलाई वार्ता लिँदै हिँड्ने नि, त्यस्तो क्वेसन गर्नुमा उनीहरूलाई वार्ता गर्दै हिँड्ने नि, हामीलाई किन त्यो बोलाएर होइन त्यस्तो क्वेसन बरु अरू क्वेसन सोध्ने, यस्तो क्वेसन के सोधिरहेको हामी नर्मली आउनु
अरू क्वेसन गर्ने भए दिने इन्टरभ्यू, नभए हामी दिँदैनौँ होइन। यस्तो चाहिँ हुँदैन भयो होइन। अति रिस उठ्छ। अस्तिको पालो प्र्याङ्क गरेर माइक फालेको थियो, यसपालि चाहिँ प्र्याङ्कै नगरिकन फाल्ने
यो फेरि प्र्याङ्क गरायो भने मलाई थाहा छ होइन, यो फेरि प्र्याङ्क गरायो भने मलाई थाहा छ होइन।
होइन। हामीले प्र्याङ्क गऱ्यो होइन, हामीलाई मन पर्दैन होइन। तपाईँले भिडियो लिएको छैन होइन, क्यामेरा अफ गर्नु भएको छ भनेर मात्र भनेको, क्यामेरा अन भइदियो भए म भन्दैन थिएँ। हेर्नु हामीलाई रिस उठ्यो, हामीलाई चित्त दुखेपछि हाम्रो पनि मन हो होइन, मान्छे भएपछि आफ्नो हिसाबले जिउन पाउनुपर्छ। आफूलाई जुन कुरा मन पर्दैन भनेपछि त्यो कसैलाई पनि मन नपरेको कुरा र मन नपरेको लुगा जबरजस्ती लाउनु त मिल्दैन नि, जबरजस्ती मैले गर्नु मिल्दैन। त्यही भएर त्यस्तो कुरै नगर्नु, हामीलाई मन पर्दैन।
भयो, छोडिदिउँ यो कुरा।
भयो छोडिदिउँ ल, यो कुरा छोडिदिउँ, अरू कुरा गर्नु पर्यो।
छैन अहिले जबलेस छ, अहिले केही पनि गरेको छैन होइन। अब केही गर्छु भनेर सोचिरहेछ, अब मैले त सपोर्ट गर्ने होइन, म पनि अब केही गर्छु, अब हामी दुईजना अब केही गर्छौँ होइन। उसले मात्र गरेर पनि हुँदैन, उसको र मेरो जिउ एउटै हो होइन। उसलाई जति गाह्रो हुन्छ मलाई पनि त्यति हुन्छ। अब उसलाई हामी दुईजनाले अब हाम्रो आर्थिक होइन, अब अहिलेको लागि त ठिकै छ, अहिले फ्यामिलीले हामीलाई उयो गरेर सपोर्ट गरेर हामीलाई उयो गरिराख्नु भएको छैन। अब हामीले पनि त केही गर्नुपर्छ भने उयो लिनु पऱ्यो नि त। अब बिस्तारै गर्दैछौँ, अब उसले केही गरिरहेछ, गर्नु खोजिरहेछ, अब त्यही हो सपोर्ट गर्छु अनि अब अरूहरूले पनि सपोर्ट गरिदियो होइन, झन् राम्रो हुन्छ, त्यही हो।
जस्तो अलिकति कुराकानी गर्ने हो भने कहिलेकाहीँ तपाईँलाई यो लागेन गलत गरे जस्तो, गलत भए जस्तो त्यस्तो फिल भयो कि भएन? सायद म एउटा केटी मान्छे भएर केटा मान्छेसँग बिहे गर्नुपर्ने थियो होइन, तर मैले आरशुलाई चुज गरेँ भने कहिलेकाहीँ मनमा त्यस्तो कुरा आएको छ कि छैन? केटी भएर केटीसँगै बिहे गरेँ भनेर चाहिँ त्यो मनमा चाहिँ त्यस्तो खालको अलिकति फरक खालको सोच आएको छ कि छैन?
होइन अब किन अब होइन त्यस्तो उयो आएको छैन होइन। अब मैले जे मेरो जे उयो मेरो भाग्यले उयो गरेको थियो नि त्यही भयो नि त, त्यही भएर त्यस्तो मलाई उयो छैन।
भाग्यले गरेको कि आफैले गरेको?
आफैले नि
भाग्यले नै अब भाग्यमा अब जे होइन, भाग्यमा जे लेखेको थियो नि हो, तर पनि त जे लेखेको थियो अब त्यही भयो नि त।
भाग्य त आफूले बनाउने हो नि।
यदि म केटासँग जान्थेँ म केटैसँग जान्थेँ होला, अब उसँग लेखेको थियो उसँग आयो, त्यही हो।
है,
हजुर फिलिङ्स, अब फिलिङ्स भनेको होइन क्या, फिलिङ्स भन्ने चिज अब कति बेला होइन आउँछ थाहा हुँदैन।
यस्तो आयो रे।
अब एउटा मान्छेहरूलाई एउटा कुराले फिलिङ्स भन्नु भने एउटा कुरा केही कुराले एट्र्याक्ट गर्छ नि त। अन्त अब उसको अब कसैलाई के को कुराले गर्छ भने मलाई चाहिँ लाइक उसको केयरनेस होइन, अब उसको अब अरूहरूसँग अब जति आफ्नो भित्र पीडा भए पनि अरूहरूसँग लाइक अब हाँसेर बोलिदिने होइन, अरूहरूलाई इन्टरटेनमेन्ट गराउने। अब त्यो रिसाइरहेको मान्छे छ नि, अब उसलाई कराइरहेछ नि, उसकै अगाडि हाँसिदिएर अब हुन्छ नि लाइक त्यो खिचा गरेर होइन, एउटा हुन्छ नि अब रेस्पेक्ट गरेर हो, तर अब हुन्छ नि त्यो कुरालाई मनमा नलिएर चाहिँ उसले चाहिँ झन् हाँसेर बोलिदिने, अनि त्यस्तै त्यस्तै कुराहरूले झन् साह्रो एट्र्याक्ट गर्यो, अनि त्यही भएर
त्यही भएर मन पर्यो होइन?
त्यही यता हामी साथीकोमा थियो नि त मेरो मिच्यु, वहीँ बस्दाखेरि चाहिँ अलिक कराउनुहुन्थ्यो के, अलि राईहरू अलिक उसै हुन्छ नि त।
त्यही हो।
अब उता भनेको अब बिहान उठ्ने यताउति, अब ऊ पनि अल्छी म पनि अब अल्छी अल्छी नै थिएँ, सुतेको सुतेको गर्थेँ। अनि त्यहाँबाट अलिक गाली गर्नुहुन्थ्यो हल्का फुल्का, मलाई चाहिँ त्यस्तो माइन्ड लाग्दैन थियो होइन। अनि गर्न सब मतलब खानासाना सब पकाउने, भाँडा लुगा सब धुन्थेँ होइन। अनि ऊ सुतिरह्यो भने अनि उसलाई चाहिँ त्यस्तो मन नपर्ने क्या धेरै, अनि उतातिर गइदिन्थ्यो, उता बज्यूसँगै बस्दिन थाल्यो। अनि म चाहिँ हाँसी हाँसी झन् उहाँहरू नै हाँस्थ्यो, यो मान्छे फकाउन कम बाटो छ यो भनेर भनेर। अनि राम्रो सोच्नुहुन्छ कि सबैले कि। मलाई चाहिँ भनौँ न ठुलो बडाले जे भने नि चित्त दुखाउने होइन क्या, हाँसेर उनीहरूलाई झन् भन्छ नि मायाले संसार जितिन्छ भने जस्तै त्यस्तै।
ओके, अब झ्याइँ चाहिँ बाजा चाहिँ कहिले बजाउने हो के अरे आरशु?
अब बाजा बजाउनु त अहिले पनि मन छ नि होइन, अब के गर्नु, अब आफूले कमाउने आफूले होइन, आफूले कमाएर राख्ने क्षमताको भएपछि त्यतिखेर चाहिँ मजाले गर्ने।
मजाले गर्ने है?
जस म आफैले कमाएर चाहिँ आफू चाहिँ आफैले हाल्छु भन्ने छ कि। हेलो सबलाई होइन, अहिले अलिकति म डिप्रेसनमा छु, अलिकति टेन्सन धेरै भइरहेछ एन्ड फ्यामिली टेन्सन पनि छ हामीलाई। अब एकदम धेरै अहिले लट्स अफ टेन्सन छ। धेरै त केही भन्दिनँ, भन्न चाहिँ अब त्यही हो, अब जे होस् म्यासेजहरू धेरै होइन, म्यासेजहरू आइरहेको छ, किनकि मसँग अब कतिजना एड हुनुहुन्छ। मैले यस कम्युनिटी मेम्बर एन्ड सपोर्टरहरू हामीलाई अब साथ दिनुहुने जति साथीहरू हुनुहुन्छ उहाँहरूलाई मैले प्रायःलाई एक्सेप्ट गरिरहेको हुन्छु होइन। अनि उहाँहरूले एकदम कपाल, हाम्रो कपाल एकदम मनपर्छ अनि त्यहाँबाट एकदम राम्रो छ भनेर भन्नुहुन्छ होइन। अनि धेरै धेरै म्यासेजहरू आइरहेको छ। फेसबुक मैले युज गरेको थिइनँ, 1 मन्थ जति भइसकेको छ। मैले मेरो फेसबुकहरू त्यति युज गरेको थिएन अनि त्यही निलमले नै चलाइरहन्थ्यो मेरो फेसबुकहरू। अनि हामी छुटिसक्यौँ अहिले। हामी छुटेको म कति इटरी गएको, अस्ति मम्मी र म इटरी नै गएको थिएँ, उसको घरमै गएको थियौँ। एन्ड उसको घर परिवारले पनि अनि निलम पनि आउँदिनँ भन्यो। एन्ड फ्यामिलीले पनि नराम्रो अब रेस्पोन्सहरू दियो होइन। अब पहिल्यैदेखि फ्यामिलीले हामीलाई एक्सेप्ट गरेको थिएन, निलमको घरको फ्यामिलीले एक्सेप्ट गरेको थिएन। एन्ड जे होस् यहाँबाट निलम पढ्न जान्छु भनेर गएको थियो। जब पछाडि धेरै कुराहरू थाहा पाएँ अनि मम्मी र म गएको थियौँ उता। अनि धेरै भनौँ न अब उसको फ्यामिलीहरूले मलाई अनि मेरो मम्मीलाई पनि हात हाल्न खोजिरहेको थियो, मलाई त हान्यो हान्यो होइन। एन्ड पुलिस केस गरिदिएको थिएँ त्यतिखेर, पुलिस केस गरिदिएको थिएँ, पुलिस स्टेसनमा कुरा भयो। एन्ड इटरीको दाईहरू पनि आउनुभएको थियो उता झापातिरको, अनि ब्लु डायमन्डको अध्यक्ष पनि आउनुभएको थियो त्यो टाइममा। अनि उहाँहरूलाई सबै कुरा थाहा छ, धेरैलाई कसैलाई मैले प्रायः कुरा गरेको छुइनँ होइन। एन्ड त्यतिखेर त्यस्तो भएको थियो, उसको फ्यामिलीले त्यस्तो गर्यो। एन्ड त्यहाँबाट पुलिस केस पनि भयो। अनि हाम्रो छुटिसकेको छ अहिले, 5 डेज 4 डेज भइसक्यो उताबाट आएको। अलिकति lots of tension, pressure and अब फ्यामिलीको हालत पनि अहिले अलिक कन्डिसन पनि अलिक ठिक छैन अहिले। मम्मीहरू सबैजना टेन्सनमा हुनुहुन्छ। दिदीलाई केही थाहा थिएन, दिदी हिजो अस्ति कति दिन भयो दिदी आएको। अनि मम्मीले भन्नुभएछ दिदीलाई सबै कुरा। अनि मम्मी, दिदी, मेरो ड्याडी सबैजना एकदमै रुनु भइरहेको थियो, एकदम गाह्रो भइरहेछ अहिले होइन। अब अनि जे होस् अब त्यसरी छोडेर गयो, ठिकै छ, उसको लाइफ हो होइन। पछि गएर नि म कुर्छु, एक चान्स दिन्छु भनेर सोच गरेको थिएँ। तर उसले पनि मलाई फोन गरेर उसको पार्टनर अहिलेको न्यू लीला लोप्चन, उसको पार्टनर हामी जस्तै हो, हाम्रै कम्युनिटी बिलोङ्स, हाम्रै कम्युनिटी पनि बिलोङ्स गर्छ। अनि उनीहरू पनि सँगै थियो त्यो दिन। उहाँ हामी मर्निङ उनीहरू गएकै भोलिपल्ट नाइटमा गएको थियौँ। अनि बिहान मर्निङमा 5:30 बजे थियो होला समथिङ हामी पुग्दा मम्मी र मसँग कन्ट्याक्ट, म सबैसँग कन्ट्याक्टलेस थिएँ, म त्यति कन्ट्याक्टमा कोहीसँग थिएन। अनि उनीहरू सँगै बसिरहेको थियो त्यहाँ, सँगै स्लिप गरिरहेको रहेछ एउटा रुममा, उनीहरूको निलमको रुममा। अनि मम्मीले पनि एकदम चित्त दुखाउनु भएछ। मम्मीहरू पनि अहिले अलिक कन्डिसन, फ्यामिली कन्डिसनमा पनि अहिले अलिक गाह्रो भइरहेको छ, प्रेसर धेरै छ। अनि जे होस् अब कपाल, हाम्रो कपाललाई अब लभ गर्नेहरू जति पनि हुनुहुन्छ होइन, त्यही हो। अब फ्यामिली सपोर्टेड, अब उसको फ्यामिलीले पहिलेदेखि सपोर्ट गर्दैन थियो। दसैँमा पनि अब टिका लगाएको भोलिपल्ट झगडा परेर हामी त्यहाँबाट चाँडै उता मेरो मितको घर गएर बसेको थियौँ। तर कुरा गर्नु मन थिएन। जे होस् नेपालमा लहरू पनि बनेको छैन, किनकि सेम सेक्स छ, लिभिङ टुगेदर छ, सेम सेक्स म्यारिज अहिले ल बनेको छैन अहिलेसम्म नि। त्यही भएर पनि हामीलाई यस्तो भने नि घात गर्दै हिँड्ने सबैले यस्तो गरिरहेछ। अब निलम म केही भन्नु चाहिँ मन छैन होइन, तैपनि जे होस् निलमले जसरी फोन गरेर मलाई थर्कायो, मैले स्ट्याटसहरू अलिकति आजभोलि अलिकति अब जस्तै नि म त माया गर्छु होइन, मलाई माया लाग्छ जति जे भए पनि, उसले जस्तै गल्ती गरे नि स्याड स्ट्याटसहरू हालेको थियो। अनि यहाँ आएपछि थाहा भयो, बहिनीहरूले भने त्यही लीला लोप्सनको बहिनीहरू जुन चाहिँ मेरो प्रोफाइल पिकमा छ, उनीहरूले मलाई सबै कुरा भन्यो। लाने त त्यस्तो भयो भयो, जाने नै गल्ती हो, यत्रो मिडियामा खुलेको छ। अनि फ्यामिलीले पनि पहिल्यैदेखि अब बोलाइरहेको थियो होइन, फ्यामिलीले नि कतिचोटि छुटाउन खोजिरहेको थियो, पर त्यतिखेर निलमले साथ दिएको थियो मलाई। Then I'm strong थिएँ, त्यतिखेर स्ट्रङ थिएँ। अहिले लस्ट भइरहेको छु आफै। जे होस् अब सुसाइड पनि गर्न खोजेँ मैले होइन, तर सुसाइड गरेर केही हुँदैन रहेछ होइन। She is happy with her होइन, ह्याप्पी छ ऊ, ठिक छ, ह्याप्पी भओस्। एन्ड सब मेरो घाँटीहरूभरि एन्ड कटमा ह्यान्ड एकदम धेरै कटहरू छ, यस्तो भइरहेको छ हातहरू पनि सबै होइन। अनि त्यही भएर म बाहिर पनि निक्लिरहेको छुइनँ। एन्ड मलाई यता ब्लु डायमन्ड हाम्रो दाईहरूले उता फोन गर्नुभएको थियो जब गाह्रो भएको बेला। एन्ड उता ठ्याक्क उसको फ्यामिलीले मलाई हातपात गर्दाखेरि फोन गर्नुभएको थियो मसँग, मेरो फोनहरू सबै फोटोहरू, कन्ट्याक्टहरू, अनि यो मेरो डिसोका आइडीको फेसबुकहरूको सबै फोटोहरू डिलिट गरेर गएको रहेछ मोबाइलको। उनीहरूले प्लानिङ गरेर रहेछ, यहाँबाट पढ्न जान्छु भनेको थियो नि त, तर उनीहरूले प्लानिङ यति धेरै प्लानिङ गरेको रहेछ, उसको बहिनीले सब प्लान बनाएको रहेछ। यता आएपछि बहिनीहरूले सबै भन्यो, उनीहरूले सम्झायो। मेरो मम्मीले मलाई यति सपोर्ट गर्नुभएको थियो। एन्ड मेरो दिदी, मम्मी, बाबाले सपोर्ट यति धेरै सपोर्ट गर्नुभयो। त्यो टाइममा पनि मम्मीले यति सपोर्ट गर्नुभयो, यस्तो बिमारी हुँदा पनि मसँग उहाँ जानुभयो, इटरी जानुभयो निलमको घरमै। एकदम लफडा परेको थियो, पुलिस केस पनि गरेको थियो नि त हामीले पछि हात हालेर। अनि निलमले के भन्दै हिँडेको रहेछ नि, बहिनीहरूलाई के भनेको रहेछ नि, मेरो घर परिवारले चाहिँ नराम्रो गर्छ, हेप्छ, अनि मैले कुट्छु जहिले, बहिनीहरूले मेरो गल्ती छ भनेर भनेको थियो पहिला। अनि त्यहाँबाट मैले सबै भनेँ। मेरो मम्मीहरूले यति धेरै माया गर्नुहुन्थ्यो, अनि निलमले त्यसरी भनेर हिँडेको रहेछ, कुट्छु मैले, कुट्छु, मेरो मम्मीहरूले हेप्थ्यो, दिदीहरूले हेप्थ्यो, बाबाहरूले हेप्थ्यो, त्यस्तो भनेको रहेछ। एन्ड प्लानिङ सबै उसको बहिनीले गरेको रहेछ, उसको बहिनी पनि आएको थियो होइन यहाँ। अनि उनीहरूले फ्यामिलीलाई पनि भनेको रहेछ। उता गएर उसको फ्यामिलीले के भन्यो भने, अब उसको फ्यामिलीसँग त अब पुग्यो नि त, निलम त फ्यामिलीसँगै छ अहिले स्टिल। अनि त्यो लीला लोप्चन भन्ने यतै मेरो घरबाट धेरै टाढा छैन, यता गङ्गा हलको यो सुकुम्बासीभित्र बस्ने हो। सबै पुलिस केस, मैले यता पनि पुलिस केस गराएको थिएँ खोज्नको लागि, दाईहरूले मलाई एकदम सपोर्ट गर्नुभएको थियो। एन्ड अब जे होस् उसलाई त केही मतलब छैन होला, यत्रो मिडियामा आयो उस गर्यो होइन, तर हाम्रो कम्युनिटीको कतिजना ओपन आउट भएको छ, कतिजनाले इन्सपायर भएर आफ्नो फ्यामिलीसँग आफ्नो सेक्सुअल ओरिएन्टेसन खोलेर भन्न सकेको छ। त्यो कुराले गर्दा पनि मैले अब यो कुरा भोलि थाहा भयो भने नराम्रो हुन्छ निलमलाई पनि सोचेको थिएँ। उसको जन्म दर्ताहरू पनि यहीँ छुटेछ होइन, लुगाहरू त सबै लिएर गएको थियो, खै मलाई थाहा भएन त्यति, किनकि म स्लिपिङ ट्याब्लेटहरू युज गरेर ड्रग्सहरू पनि युज गर्न थालेको थिएँ। जहिले सुत्थेँ कि म, जहिले सुत्थेँ, घरमा पनि कोहीसँग त्यति कुरा गर्दैन थिएँ एन्ड सबसँग कन्ट्याक्टलेस भइरहेको थिएँ म। अनि निलमले चलाउँथ्यो सबै फेसबुक आइडीहरू सबै। अनि यहाँबाट अहिले एक हप्ता जति भयो होला उसको घर गएर आएको पनि। अनि अब एकदम गाह्रो भइरहेछ, पेन मोस्ट पेन भइरहेछ मलाई। भुलाउन खोज्छु, भुलाउन सक्दिनँ।
टिकटक हेर्छु, उसकै छ सबै, याद आउँछ। घरमा पनि बस्न सकिरहेको छुइनँ, याद आउँछ धेरै। त्यही भएर म घरि कता जाने, घरि साथीहरूसँग बस्ने, माइन्ड फ्रेस गर्नलाई घरि के गर्ने, त्यस्तो त्यस्तो भइरहेछ। अनि जे होस् हाम्रो कम्युनिटीको लागि केही गर्नु मन छ, कम्युनिटीलाई अगाडि बढाउनु मन छ, त्यसको लागि उस गरिरहेको छु। अहिले जब पनि गरेको छुइनँ मैले, धेरै भइसक्यो दसैँपछि कामहरू त्यहाँदेखि मैले काम जबलेस भएर बसिरहेको थिएँ, जब गरेको थिइनँ। अलिकति अब टेन्सनहरू पनि धेरै थियो। अनि अब हाम्रो पनि अनि टिकटकहरूमा फेसबुकहरूमा फोटोहरू पनि मैले त्यति हालेको थिएन। अनि फेसबुक लाइभ बसिरहेको छु म। अनि जे होस् त्यही हो, अरू त म केही भन्दिनँ। उसले मेरो बारेमा जेसुकै कुरा गरोस् होइन, मलाई त्यसको कुनै मतलब छैन। तर जे होस् जसरी मेरो फ्यामिलीलाई ब्लेम गरेको छ, जसरी मेरो फ्यामिलीलाई नराम्रो भनेर हिँडेको छ होइन, त्यो कुराले चाहिँ म एकदमै अलिकति उस भइरहेको छु होइन। त्यही हो, लट्स अफ अब धेरै उस छ, अब गाह्रो भइरहेको छ। तर अब फ्यामिलीलाई जसरी उसले ब्लेम गर्यो, फ्यामिलीहरूले नराम्रो गर्यो रे, फ्यामिलीहरूले हेप्थ्यो रे, त्यस्तो त्यस्तो भनेर हिँड्यो, त्यो कुराले मलाई एकदम चित्त दुखिरहेको छ। किनकि मेरो फ्यामिलीले मलाई भन्दा धेरै उसलाई विश्वास गर्थ्यो, माया गर्थ्यो, माया दिन्थ्यो, यति धेरै ट्रस्ट गर्नुहुन्थ्यो। त्यहाँबाट त्यस्तो गरे एन्ड अनि उसले अब त्यस्तो त्यस्तो कुरा गरेर हिँड्यो। अब जे होस् अब म गेसँग पनि रिलेसन बस्ने एन्ड गर्लहरूसँग केटाहरूसँग नै रिलेसन बसेर हिँड्ने रे, त्यस्तो त्यस्तो भनिरहेको रहेछ। एन्ड अब मैले मिलाइदिएको रे, मेरो गिफ्ट हो रे त्यो केटी एन्ड एभ्रिथिङ। अब जे होस् अब मेरो फ्यामिलीले यो सिचुएसनमा नै मोस्ट अफ अब हाम्रो जति पनि मलाई अब थाहा भएको, हाम्रो इटहरीमा थाहा भएको साथीहरू हुनुहुन्छ, मेरो मित हुनुहुन्छ, उहाँहरू सबैलाई थाहा छ। किरण दाईहरू नै आउनुभएको थियो पुलिस स्टेसनमा, अनि उता ब्लु डायमन्डको अध्यक्ष पनि आउनुभएको थियो, सबै उहाँहरूलाई पनि सबै थाहा छ। तर अब त्यही हो, हजुरहरूले चाहिँ अब कपाल गड ब्लेस एन्ड अब त्यस्तो त्यस्तो भनेर चाहिँ मलाई उस नगर्नु होला, किनकि उसै विक भइरहेको छु, झन् विक हुन्छु होइन, स्ट्रङ हुन खोजिरहेको छु अहिले म। अब त्यही भएर अहिले म त्यति फेसबुकहरूमा पनि अब त्यति म कोहीसँग कुरा गरेको छैन होइन, मैले कसैलाई त्यति भनेको छुइनँ। कोही कोही साथीहरू छ एकदम क्लोज फ्रेन्डहरू एन्ड जो अब भाइ दिदीहरू हुनुहुन्छ उहाँहरूलाई मात्र भनेको छु। एन्ड उनीहरूको फोटो म्यासेजेसहरू सबै छ मसँग, अस्ति आएर मैले देखेको एन्ड स्क्रिनसट गरेर राखेको थिएँ मैले, अनि सबै डिलिट गरिदिइसकेँ तिनीहरू, मैले केही राखेको छुइनँ याद आउँछ भनेर। त्यही हो, अब उसले मेरो बारेमा जेसुकै भनोस् मलाई कुनै मतलब छैन होइन, किनकि म मेरो ठाउँमा ठिक छु, मेरो ठाउँमा म गर्छु। तर जे होस् निलमबाट चाहिँ अब त्यस्तो सोच राखेको थिएन, जे होस् फ्यामिलीलाई ब्लेम गरेर, मलाई ब्लेम गरेर त्यस्तो गरेर हिँड्छ। उसलाई जानु मन थियो एकचोटि वचन उसले भनिदिएको भइदिए भने सब ठिक हुन्थ्यो। तर अब मम्मीलाई धरी हात हालेको थियो त्यतिखेर, मम्मीलाई धरी अब हात हाल्न थियो, त्यहाँ उसको फ्यामिलीहरूमा अब त्यो कति झगडा परेको थियो त्यतिखेर। अनि मम्मी र म मात्र थियौँ। पछि मलाई यतैबाट दाइहरूले सबैले कल गर्यो, अनि त्यहाँ अब पुलिस केस पनि भएको छ। त्यही भएर चाहिँ म्यासेजहरू नगरिदिनु होला अब मलाई होइन। अब हामी छुटिसकेको छौँ, अब कन्ट्याक्टलेस छौँ। मैले फेसबुकहरूमा सबै ब्लक गरिदिएको छु उनीहरूलाई, उसको फ्यामिलीहरू जतिजना नि मसँग थियो उनीहरूलाई ब्लक गरिदिएको छु। अब फ्रेन्ड्सहरू त थाहा भएन, अब त्यही हो। अब अहिले चाहिँ फोन पनि छैन मैले दिदीकोबाट लाइभ बसेको। अब निलमले मलाई हिजो क्या अस्ति पनि कल गरेर स्टेटस हाल्यो भनेर मलाई फोन गरेर थर्काइरहेको थियो। एन्ड नाइता पठाइदे भनेर भनिरहेको थियो, उसको जन्मदर्ता पठाइदे भनिरहेको थियो। अब त्यही हो, अब होस् जे हुनु भयो होइन, गयो। अब एकदमै मान्छे चिनेर चुज गरेर इच एन्ड एभ्री उस गर्नुपर्छ। कम्युनिटी भनेको छँदैछ होइन, कम्युनिटीको लागि गर्छु म, केही गर्नु मन पनि छ, आफू कम्युनिटीको हो, कस्तो हुन्छ भन्ने कुरा पीडा हामीलाई थाहा हुन्छ। अब त्यही हो, यति नै हो। जे होस् अब त्यही छुटिसकेको छ हाम्रो। अब हामीसँग कन्ट्याक्टलेस पनि छौँ हामी, कन्ट्याक्टमा छैन मैले, अनि फेसबुकमा पनि ब्लक गरिदिइसकेको छु। अनि त्यो लीला लोप्चनको प्रोफाइलमा उनीहरू दुइटाको फोटो छ रहेछ। मैले हिजो नयाँ आइडी पनि खोलेको छु, त्यहाँबाट देखेको थिएँ। अनि त्यसमा पनि मैले को कोलाई ब्लक गरेको छु थाहा भएन। अब त्यही हो, अब चाहिँ जे होस् अब स्ट्रङ हुनु पर्यो, यो अब स्ट्रङ हुनै पर्यो जस्तै जे भयो नि होइन। सुसाइड गरेर काम छैन, आफ्नो कम्युनिटीको लागि हेर्नु छ, गर्नु छ। उसलाई त मतलब छैन होला, तर हामीलाई मतलब छ होइन। त्यति हो। अब मान्छे एकदम चिनेर मात्र उस गर्नु पर्दो रहेछ, नचिनिकन चाहिँ एकदम गाह्रो पाइँदो रहेछ होइन, लस अफ पेन हुँदो रहेछ। त्यही हो। अब चाहिँ अब म चाहिँ गएको, अब दिदीको नि फोन हो, दिदीलाई चाहिन्छ, त्यसैले okay bye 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 सबैलाई।